गाइस, हामी चाहिँ यहाँ बल्ल बल्ल ठेलाठेल गर्दै गर्दै यहाँ
फेरि।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु। आज चाहिँ हाम्रो कन्भोकेसन छ, अनि त्यसले गर्दा चाहिँ म दशरथ रङ्गशाला जान लागिरहेको छु रेडी भएर। अनि मेरो साथीहरू पनि अघि नै रेडी भइसकेको छन्, अनि मलाई उनीहरूले चाहिँ कोटेश्वरमा कुरिरहेछ। म चाहिँ तिनीहरूलाई त्यहाँ सिधै गएर भेट्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Bye bye guys. Guys, मैले चाहिँ साथीहरूलाई कोटेश्वरमा भेटिसकेर यहाँ ट्याक्सीमा जाँदैछु। यहाँ चाहिँ दाई र अङ्कल ड्राइभर दाई हुनुहुन्छ। अनि हामी चाहिँ अब तर हामी चाहिँ यता यो उता सिधा बाटो जान नमिलेर हामी चाहिँ यता भित्रको बाटो आएको। तर हामीलाई चाहिँ यहाँ पुरै 1 घन्टै 2 घन्टै लागिसक्यो। हामी कति बजी हिँडेको थियो? 9:30 बजी हिँडेको।
अहिले 11 ठ्याक्कै।
11 बजिसक्यो गाइस। हामी चाहिँ यहाँ दशरथ रङ्गशाला पुगिसकेका छैनौँ। हामी चाहिँ बाटोमा जाम भएर बसिरहेको छौँ। मेरो भोइस छिनछिनमा चेन्ज हुन्छ है। म चाहिँ यहाँ बसिरहेको छु। मलाई रुगा लागेर पुरा यहाँ मफलर लगाएको छु, साडी लगाएको कुनै भ्यालु छैन।
झन् अनि मेरो आफ्नो होइन नि त।
मैले लागिरहेको छु। अब एकछिनपछि फेरि ब्ल्याक गाउन लगाइन्छ, अनि त झन् म कहाँ हुन्छु हुन्छु, मेरो साडी लगाएको पनि म कहाँ पनि नाम निशाना पनि हुँदैन।
हो।
कहाँ हुन्छु?
नाम निशाना हुँदैन साडी लगाएको है। यिनीहरू म बोलेको सुनेर हाँसिरहेछ। ए, यसले त मलाई पक्कै पनि बिल्ला उडाइरह होला।
कहाँ हुन्छु म चाहिँ, कहाँ हुन्छु हुन्छु होला
ल गाइस, यस्तै छ। म चाहिँ त्यहाँ अब म त्यहाँ पुगेपछि हजुरहरूलाई भिडियो मार्फत देखाउने छु।
त्यसले म तेरो भ्लगमा बोल्छु।
ल बोल, ल बोल।
साथीहरू, ऋतुले भ्लग कसरी गर्दैछ, म त कहाँ हुन्छु हुन्छु।
यसले महिनाको 2 लाख भन्ने सुनेको मैले, 2 लाख कि यस्तो कति भन्छ भनेर।
ए, म चाहिँ बरु कहाँ हुन्छु, किन भन्दाखेरि म छोटी छु नि त, यो त अग्ली न अग्ली छ नि त।
महिनाको 2 लाख रुपियाँ कमाउनलाई
अनि गाउन त फेरि अलरेडी गाउन त फेरि लामै हुन्छ है, अनि ठुलो हुन्छ। यो यसलाई के भन्छ, फ्री साइज भन्छ के।
महिनाको 2 लाख कमायो भने त धेरै नै एक 2 वर्ष मात्रै काठमाडौँमा होइन त।
अनि हिजो अस्ति पनि मलाई एउटा साथीले सोध्दै थियो, गाउन किन लामो त लामो, हामीले त घटाउन दिएको भनेर। साथीभाइहरू, तपाईँहरूले त्यो काम गर्दै हुनुहुन्छ भने चाहिँ नगर्नु होला क्या त्यो काम, किन भन्दाखेरि घटाउने सटाउने यताउति गर्ने काम नगर्नु, किन भन्दाखेरि गाउनको साइज नै फ्री साइज हो क्या, अनि गाउन लाउने नै त्यसरी हो कि। अनि साडी मेरो त छोपी जान्छ भन्ने त केही हुँदैन, मेरो पहिलाको भिडियो हेर्नुभएको छ कि छैन? अनि यसमा चाहिँ रुघा लागेको अरे, रुघा किन लागेको अरे भन त?
चटपटी खाएर।
ओ चटपटे खाएर, त्यो पनि बिहान बिहान चटपटे खाएर, बिहान बिहान कसलाई थाहा छ चटपटे खाली पेटमा?
मैले चटपटी खाएर। मैले
भगवान्, तातो पानी त खाएको हुन्छ कि हुँदैन थाहा भएन।
खाँदिनँ तातो पानी।
ऊ हेर न चटपटे।
डाइरेक्ट चटपटी आउँछ।
अनि अहौ अहौ गर्नुको रिजन चाहिँ देख्नु हुँदैछ नि यहाँ। अनि दुईजना चाहिँ अलवेज जहिले भइरहन्छ उनीहरू चाहिँ, त्यही भएर थाहा हुन्छ नि त कसले के खाँदैछ, किन यस्तो हुँदैछ भन्ने कुराहरू। तर हुन त मलाई नि रुगा लाग्ला लाग्ला जस्तो भइरहेछ मलाई चाहिँ, किन भन्दाखेरि पानी खानेकुराहरू सर्क्यो भने चाहिँ रुगा लाग्ला लाग्ला जस्तो हुन्छ। अनि हामी चाहिँ अलिकति चाँडै पुग्ने भनेको बाटोमै छौँ अब, किन भन्दाखेरि उता माइती घरमा जहिले प्रोटेस्ट भइरहन्छ, झन् आज चाहिँ अलिकति हेभी प्रोटेस्ट हो भन्ने खालको कुराहरू चाहिँ न्युजहरू चाहिँ आइरहेको थियो साथीहरू, त्यही भएर हामी अर्को वे जाँदैछौँ, तर एकदम गाह्रो छ। यहाँ चाहिँ ट्राफिक हुनुहुन्न रहेछ, अनि एकजना दाइले चाहिँ यहाँनिर ट्राफिकको काम गर्दै हुनुहुन्थ्यो। उहाँ एकजना दाइले चाहिँ ट्राफिकको काम गर्दै हुनुहुन्छ।
ट्राफिक नै हो नि, सिभिलमा हो।
त्यो देख्दै छुइनँ है, मैले त ड्रेसै नदेखेकोले गर्दा होला।
ट्राफिक नै हो नि, कसले आफ्नो काम छोडेर चाहिँ बाटो
ए त हेलमेट सेलमेट पनि लगाइराख्नु भएको छ, अनि त्यही भएर पो त ट्राफिक होइन होइन।
होइन, यहाँ त्यहाँ उतापट्टि गाह्रो भयो भने त्यसै पिसेर कतिले गर्नुहुन्छ त।
त्यो भनेको एकदमै स्वच्छ मनले गरेको कान्छा।
हेल्प।
हो, उसलाई हतार भएर त्यसो गरे होइन त।
अँ, उहाँलाई हतार भएर त्यसो गर्नुभएको।
स्वच्छ मनले गरेको।
अब यता यता जोड्नु पऱ्यो।
अब यताबाट त धेरै प्याक छ नि त, त्यही भएर। भन केही सौरभ।
के भन्नु चाहिँ नभन्नु,
अब भरे
आज चाहिँ ऊ यो चाहिँ मेरो प्यारेन्ट्सबाट जाँदैछ।
भरे भनौँला।
बुबा।
मेरो बुवा, ऊ मेरो आमा।
ल ऋतुको प्यारेन्ट्सबाट चाहिँ हामी जाँदैछौँ साथी। ल हामी उतै अब बाटोतिर के के हुन्छ त्यही त्यही खिच्दै खिच्दै जान्छौँ, खिच्यो भने खिच्यो, खिचेन भने खिचेन। यो अर्काको भिडियोमा चाहिँ म बोलिरहेको छु, अब यस्तै छ जिन्दगानी।
अब बोलिदिँदा के भयो त आज प्यारेन्ट्स भएर गएपछि। अनि आज तिमीलाई चाहिँ कस्तो फिल भइरहेको छ?
पेरेन्ट्स भएर रमाइलो फिल भइरहेको छ।
कफी भइरहेको छ।
अनि कतिको एक्साइटेड छौ अहिले त्यहाँ गएर यस्तो टोपी फाल्न?
एकदमै धेरै एक्साइटेड।
हो, कति वर्षपछिको वेटिङमा?
कति 15-16 वर्षपछिको वेटिङ होला नि।
त्यत्रो चाहिँ हुँदैन ल, ब्याचलर पढेपछि मात्रै त्यत्रो।
होइन, वान क्लासदेखिको स्टार्ट हो क्या।
ए।
ल ठिक छ ल।
अगाडि गाडीले पेल्न सकेको छैन कि क्या?
मेरो पनि त्यही हो।
त्यही हो।
ल अब चाहिँ हामी यहाँ चाहिँ भिडियो बन्द गर्नेछौँ, किनभने यहाँ एकदम जाम छ। यही जामको मात्र अघिदेखि भिडियो क्याप्चर भएकै छ। सो बाई गाइस, हामी चाहिँ यहाँ अहिले पुगिसक्यौँ। अब हामी चाहिँ यहाँ गाउन यो लगाउँछौँ, अनि गाउन लगाएपछि चाहिँ अब हामी पनि लाइन आउन जानेछौँ। यहाँ सङ्केम चाहिँ यहाँ छ। ल हामीलाई खिच्यो।
ल म खिचिदिँदैछु। गाउन लगाऊ साथीहरू।
यसरी अब खेर त्यतिकै लगाउनु।
त्यतिकै लाउने हो।
यतिकै लगाउँछु नि।
अँ।
तिमी किन नलाएको? तिमीले
ल है ल है, कति वर्षको मेहनत गइरहेछ।
हाम्रो वर्षको वर्षको मेहनत।
ओइ ब्लग गरिदेऊ। ए
तिमीहरूको भन्दा त मेरो टोपी राम्रो।
यत्तिकै लाउँदा हुन्छ है? यो निकाल्नु।
सबै झिक त्यो, सब झिक त्यो, ज्याकेट झिक, सब झिक।
त्यो निकाल न बाहिर।
ज्याकेट लगाएर जाडो हुन्छ त।
हामीलाई भएको छैन।
मेरो भाइले यति गरिहाल्छ।
ओइ भाइले यतिको गरिदिन्छ।
भाइले
बा हो आज बा हो।
यतिकै लाउँछ नि।
के हुँदैन, कस्तो छ?
यसले खेल्छ ल पछाडि।
देख्दैन क्या?
अब यो म हात तन्काउँदिनँ
ए होइन, यो बोकाउँछ भने त लगाऊ, यो बोकाउने भने त लगाऊ।
गाउन यति लामो हुन्छ साथीहरू।
गाउन त म अझै रियलमा गाउन भनेर तलसम्म हुनुपर्ने, यो क्लासको यो कन्भोकेसनको गाउन भएर यो अगाडि एकछिनको सम्म हो।
अँ गाह्रो छ है मलाई भ्लग गर्न,
मलाई चाहिँ यहाँ
गाह्रो छ है हामीहरूलाई, प्यारेन्ट्सहरूलाई गाह्रो छ है। त्यही जेब्रा क्रसको अगाडि छु भन न। ल ल तयारी हुँदैछ है टोलीहरू।
मैले चाहिँ यहाँ लगाइसकेको छु।
अँ
यस्तो भयो।
सियो ल्याएको थिइनँ, सियो किन्सियो किन्सियो।
300 मेरो ए यहाँ ऊ छ मेरो
सुलाङ सागमाको।
यसलाई उ गर न, हुक गर न यसलाई।
सुलाम सागमा
मेरो छोरी क्या
मिल्यो।
ए लेखा, अब नाम लेखा छौ।
यो मेरै हो, मेरो धोको छु क्या मैले। यो मेरो अब त्यसरी भयो यहाँ।
खास चाहिँ हामीले लगाइदिनु पर्ने हो, अब हामीलाई झोला बोकाएको छ।
अँ अहिले भरे लगाइदिउँ न, भित्र लगाइदिउँ ल सौरभ, लगाइदिएर भिडियो खिच्नुपर्छ।
तपाईँले फुल किन्ने त बाहिरै भनेर
होइन दाइ त यहाँ किन्नु जानुभएको त, ऊ त्यहाँ यसको अगाडि।
यो झोला चाहिँ पट्याएर एउटामा हाल न।
अब पट्याएर हाल्ने भनेको। अब भारी बोक्यो मलाई।
ग्रेजुएट।
वारी।
कहाँ देख्दैन क्या, साडी र खाडी चिल्लाएर गाउनले पुरै कभर गरिहाल्छ नि आएर त।
उडिरहेछ त तिमीहरूको साडी, किन उडेको है?
धेरै जान्ने मान्छे
सानो।
मिलाऊ, मिलाइदेऊ मिलाइदेऊ।
कपाल निकाल न, मेरो नि बाँध्नु पर्ने।
मेरो पनि छ टोपी त।
मेरो मात्र छैन टोपी।
जाँदैछ, उता आइरहेको छ। दाइ चाहिँ कता छुट्नुभयो थाहा छैन। कत्रो भिड छ गाइस यहाँ। म झन् त्यहीँ पुगेर देखाउनेछु। हामी चाहिँ त्यहाँ लाइन उभ्नलाई जाँदैछौँ। हाम्रो दाइ चाहिँ उता पर पुगिसक्नु भएको छ। यो कस्तो यार जुम गर्ने बेला। हामी चाहिँ भित्र इन्टर गरिसकेको छौँ, तर यहाँ चाहिँ लाइन चाहिँ उभ्नु परेन। अनि यहाँ ब्लक बी हामीले खोजेर जाँदैछौँ।
त्यो अहिले चल्छ कि लाइन बस्नुपर्ने होला नि त्यो त।
के
अघि लेखेको ठाउँमा क्या छैन हौ बाटो त्यहाँ त।
मलाई चाहिँ एकदम खोक्या खोकै छु।
15 देखि 20।
यहाँ यस्तो भिड छ यहाँ साथीहरू, कसरी जाने हो?
अब फुटबल खेल्न इच्छुक हुँदैन त हेर्न आउने होइन।
यता पनि हामी चाहिँ ब्लक नम्बर बीको बी चाहिँ ऊ पारि छ। राम्रोसँग यहाँ जुम गर्दा पनि देखेको छैन। अब हामी चाहिँ एक राउन्ड हानेर ब्लक बीमा पुग्नु छ। तिम्रो दाइ अलमल्ल परेर आउनु दाइ। हामी चाहिँ यहाँ पुरा घुम्नु पर्यो अब ब्लक बीको लागि चाहिँ। आँखाले देखिरहेको छ नि ब्लक बी। ऊ पर सर्टिफिकेट पनि लिनुभएछ त। हामी सर्टिफिकेट पनि लिन बाँकी छ। हामी एक राउन्ड हान्नै मागिसक्यौँ, हान्नै लागिसक्यौँ, तै पनि यहाँ हामी चाहिँ ब्लक बीसम्म पुग्न सफल भएको छैनौँ। ब्लक बी यहाँदेखि चाहिँ देखिरहेको छु। आमामामामा यहाँ तल हेर्नुहोस्, हजुरले हेर्न सक्नुहुनेछ यहाँ कति धेरै भिडभाड छ भनेर। ए हामीले उतालाई लिने रहेछ नि त। अब हामी पनि जाँदैछौँ। अब जाउँ है, उयो कता निस्किने ठाउँ होला नि त। गाइस हामी चाहिँ यहाँ बल्ल बल्ल ठेलाठेल गर्दै गर्दै यहाँ ब्लक बीमा आइपुग्यौँ।
महावीर पुन दाई पनि आउनु भएको छ, अनि हाम्रो प्राइम मिनिस्टर सुशीला कार्कीहरू पनि सबै आउनु भएको छ कि त्यहाँ।
खोइ
जो अगाडि बस्नेले चाहिँ सबै हो।
ए आँखाले त राम्रोसँग देख्दैन। सबैजना मेरो साथीले चाहिँ भनिरहेको छ कि महावीर पुन, सुशीला कार्की सबैजना आउनु भएको छ भनेर। यहाँनिर चाहिँ मैले राम्रोसँग देखाएको छैन। साथीहरू कहाँ छुट्यो थाहा छैन। गाइस बल्ल बल्ल हामी चाहिँ यहाँ तल आइपुग्यौँ स्टोरमा। साथीहरू चाहिँ अल्झेर ऊ माथि अड्किरहेको नि, किन हो झर्न सकेको छैन। ऊ माथि अनि त्यो चुक्से त झन् माथि छुटेछ। तल तल हेर्दा हामी चाहिँ यहाँ यो र म चाहिँ पुरा घुसेर घुसेर आइहाल्यौँ।
यहाँनिर चाहिँ निस्क्यौँ।
चाँडो चाँडो झन् आफू पनि धकेलै आयो भने मात्रै रहेछ, कुर्यो भने त हामी यहाँ छिर्नै नसक्ने के। बल्ल बल्ल छिरेर चाहिँ आयौँ। अघि त हामी माथि राउन्डमा घुमिरहेको थियौँ। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ कति धेरै भिड छ भनेर। कत्रो भूत छ यहाँ।
फेरि
हटाउ फोन चाहिँ। धेरै धेरै बधाई छ भाइ रे हजुर, बार बार भाइ भन्छ खै छाड।
धन्यवाद भाइ। आजको दिनको मेरो बुवा।
त्यो गाउन छ क्या।
त्यही भनेर त नि हामी त्यही भएर कन्फ्युज भयो त।
क्यामेरा।
मेरो चाहिँ फोटो भिडियो खिचिसक्यो अनि यहाँ साथीको ड्रोन आफ्नो दाइसँग खिचिरहेछ। फोटोग्राफर चाहिँ यता छ, क्यामराम्यान चाहिँ हाम्रो भाइ, मेरो प्यारेन्ट्स आजका। अनि साथी चाहिँ यहाँ पुरा भ्लग बनाइरहेछ। मेरो ड्रोन चाहिँ सकिसकेको छ। भोक लाग्यो?
त्यो पनि लगाइदिँदा हुन्छ त दाजुलाई। दाजुलाई लगाइदिउँ न।
त्यही मलाई पनि त्यस्तै लाज लाग्छ। ल।
उयो छ, दाइ हुनुहुन्छ।
के? अनि टोपी ओढिरहेको छ त? टोपी ओढिरहेको छ।
उडाएको क्या भिडियो।
ठ्याक्कै बाटोमा गरेछौ नि।
चाहिँ यहाँ सिङ्गल टोपी उडाइसक्यो अनि अब यसको पालो सिङ्गल उडाउँदैछौँ। म चाहिँ गोल्ड मेडलिस्टहरूलाई चाहिँ उता बोलाएर दिँदै हुनुहुन्छ। अन्त दशरथ रङ्गशाला पुरै भरिएको छ। फोटोको पोज दिँदा दिँदा थाकेको रे। फोटो क्यामेराम्यान चाहिँ यता छ हाम्रो। सबैजना बिजी बिजी हुनुहुन्छ सबैजना। झनै लडे। अब हामी
जाउँ न।
ए दाइ, आज यता चाहिँ हाम्रो डोल्माको दाइ हुनुहुन्छ, विशाल दाइ। दाइ, तपाईँलाई चाहिँ एज अ प्यारेन्ट्स आज कस्तो फिल भयो?
मलाई एकदमै एकदमै धेरै खुसी लागेको छ। मेरो कान्छी बहिनीले यो ठाउँमा ल्याएर र टोपी लगाउने वातावरण बनाएकोमा एकदमै खुसी लागेको छ।
हजुर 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 हजुर
मम्मी बुवा आइपुग्नु भएन यो टाइममा, त्यही भएर मै आएको अहिले। बाहिर हुन्छ आउट अफ भिलेज मम्मी बुवा टोपीको भएर।
हजुर।
र एकदम हृदयदेखि धेरै धेरै खुसी लागेको छ बहिनीले यो टोपी लगाउँदाखेरि।
हस्, धन्यवाद। हजुर, धन्यवाद देऊ दाइलाई। हस् ल। मेरो सानो फोन। ए क्यामेराम्यानको यहाँ स्वाङै छुट्टै खाने यसको। अब चाहिँ हामी लगभग फोटोसुट सक्यो। यता पनि प्रोग्राम भइरह। यहाँ चाहिँ मेरो साथी चाहिँ ऱ्यान्डम ग्रेजुएटहरूलाई क्वेसन सोधिरह। मैले चाहिँ यहाँ फोटो नै खिचिरहेको थिएँ अहिलेसम्म। अब लगभग हामी चाहिँ निस्किन्छौँ, निस्किने अनि प्रमाणपत्र लिने अनि घर जाने। साथीको काम चाहिँ धेरै राम्रो भइरहेछ है। हाम्रो सौरभ किधर गई? हामी चाहिँ हाम्रो काम सकेर यहाँ फोटो सोटो अनि हामी चाहिँ निस्किने क्रममा छौँ। यहाँ कति धेरै भिड छ। अब यो सार्केलले चाहिँ बाटो देखाएको छ नि, कहाँबाट निस्किने हो, यसलाई म चाहिँ पछ्याउँदैछु। हाम्रा टोलीहरू यता आउँदैछन्। अब त जाडो जाडो होला जस्तो भइसक्यो है। अघि गर्मी भएको थियो, अहिले चाहिँ जाडो, फेरि चिसो लाग्न थाल्यो। डकुमेन्ट लिने स्टलमा आइपुग्यो। मेरो चाहिँ 51 नम्बर थियो।
ऋतु ग्रेजुएट भएर यहाँ भर्खरै सर्टिफिकेट पाएको छ उसको सम्पत्ति। सौरभले फोटो खिचिदिँदैछ सिङ्गल सिङ्गल। अनि यता हाम्रो डोल्माजीले पनि पाउनु भएको छ भर्खरै सम्पत्ति। हाम्रो दाजुले खिचिदिँदै हुनुहुन्छ। हाम्रो युट्युब च्यानलतिर आउँछ है यस्तो भिडियोहरू चाहिँ। गाह्रो छ है, गाह्रो छ।
के गर्ने, चुम्मा हानिदिउँ क्या अरे लास्टमा? चुम्मा हानिदिउँ क्या? मैले चाहिँ 51 स्टलमा गएर मैले डकुमेन्ट चाहिँ कलेक्ट गरेर आइसकेँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो 15 वर्ष, 15-16 वर्षको मेहनतको फल। I'm so happy today.
होइन, म ट्राई मात्रै गरेँ म।
ऋतुले चाहिँ यहाँनिर पाइसकेको छ उसको मेहनतको फल।
खै एकजना उफ्रिएर।
कति वर्षको?
उफ्रिएर उफ्रिएर न।
ऋतुले चाहिँ हँ?
ए, हुँदैन यस्तो।
होइन, ओ लड्ला है, लड्ला।
घटेपछि लाग्ला है। उफ्र न छिटो, उफ्र न। ए, हुँदैन।
तिमीले पाँच छवटा क्लिप लिनु।
ए, धेरै स्पेस देखि।
कार्यक्रमलाई यही बन्द गरिदिने कि?
होइन होइन, अब हामी चाहिँ यहाँ फोटो खिचिसक्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
मास भनेको के हो?
मासको फर्म हुँदैन, मासको फर्म हुँदैन।
ओइ ओइ, मास भनेको के हो?
मास भनेको दाल खेतमा फल्ने।
ल, उनीहरूको ग्रेजुएसन पनि आज सकियो होइन त?
सक्यो हो दाइ। ल जाऊँ है, जाऊँ। मेरो भैया अगाडि आइसक्यो। गाइस, यहाँ एउटा कुरा हामीले नौलो कुरा सुन्यौँ होइन, यिनीहरूको ग्रेजुएसनको डे चाहिँ यिनीहरूको 49th convocation थियो। त्यो दिन चाहिँ यिनीहरू यहीँबाट हराएको अरे क्या, यहाँ यत्रो भिड थियो अरे। अनि आज चाहिँ हाम्रो सर्टिफिकेट चाहिँ बिहानदेखि बाँडिरहेको थियो, अनि यिनीहरूको पालामा चाहिँ बेलुका मात्रै।
हामी त्यता नहराएको।
अनि ऊ अन्त पुग्यो अरे, ऊ अन्त पुग्यो अरे, भेटै भएन अरे भनेर हामीलाई गुनासो सुनाउँदैछन्। अब
भाउजू आज कति चाहिँ भनेको छ?
हजुर ए
यहाँ भाउजू राम्रो हुन्छ नि।
अनि त्यो भेटै नसक्ने उहाँहरूलाई मिल्दैन क्या एकछिन।
एकजना म चाहिँ यहाँ। अब हामी चाहिँ जाँदैछौँ।
अब मम्मी म जाँदैछु डेलिभरीमा।
यत्रो यत्रो बनाइसकेको छोरा र छोरीको।
हाम्रो एजकोले अब त पाइसकेर नि ठुल्ठुला बनाइसक्यो नि, के गर्नु?
तर हुँदैछ।
त्यस्तो नभन न यार। अब चाहिँ गाइस हामी चाहिँ यहाँ के भन्छ एक्जिटमा आइसक्यौँ। अनि हामी चाहिँ अब डाइरेक्ट यहाँ चाहिँ फोटो खिचेनौँ। अब हाम्रो घरमा सजाउने फोटो चाहिँ हाम्रो लागि हामीले स्टुडियोमा गएर खिच्ने निर्णय गऱ्यौँ। त्यही भएर अब म चाहिँ यहीँ भिडियो बन्द गर्छु अनि प्लस उता गएर एड गर्नेछु, कन्टिन्यू गर्नेछु। अहिलेलाई चाहिँ बाई बाई। 51औँ दीक्षान्त समारोह 2082लाई bye bye. Bye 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 bye. 51औँ दीक्षान्तलाई ल बाई।
आउँदो
फाइनली गाइज म चाहिँ घर पुगिसकेको छु। अहिले चाहिँ कति बज्यो भने 5:35 भइसकेको छ। हामी चाहिँ त्यहाँ कोटेश्वरमा ओर्लेर अति नै भोक लागेर खाजासाजा खाएर अनि त्यहाँ स्टुडियोमा फोटोसुट गर्दा अलिकति लेट भयो। अनि म चाहिँ अलिकति आज क्रिसमस पनि थियो, त्यही भएर गाडीहरू पाएन अनि म चाहिँ पठाउ गरेर आएँ। अनि आज चाहिँ हाम्रो दशरथ रङ्गशालामा कन्भोकेसन डे थियो। आज चाहिँ हामीलाई धेरै रमाइलो भएको थियो, संसारको सबैभन्दा खुसी पाए जस्तो फिल भएको थियो मलाई र मेरो साथीलाई। अनि हामी चाहिँ रमाएर उफ्रा उफ्रै भिडियो खिच्या खिचै प्लस फोटोहरू खिचिरहेको थियौँ। जस आज रमाइलो भयो। आज जो जसको पनि कन्भोकेसन थियो, हजुर सबैजना खुसी हुनुहुन्छ होला। सबैजनालाई कङ्ग्रेचुलेसन। यति भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye, see you, don't forget to like, share and subscribe. Bye.